तरलताको समस्याका नाममा थप ऋण बन्द गरियो। कर्जा असुली लिलाम गर्ने धम्की र बैंकको ब्याज दरमा अप्रत्याशित वृद्धि गर्न थालियो। आज बैंक वित्तीय संस्थाहरूबाट सर्वत्र आतंक सिर्जना गरिरहेको अवस्था छ। यसबीच बैंक तथा वित्तीय क्षेत्रमा गरिएका अप्रत्याशित कर्महरूबाट देशभरका के साना के ठुला सबै उद्योगी व्यवसायहरू, गरी खाने वर्ग हतोत्साही र असहाय र चिन्तित भएको अवस्था छ। उद्योगी व्यवसायहरूका लागि मात्र होइन, अर्थतन्त्र चलायमानका लागि पनि बैंक तथा वित्तीय सुविधा मानव शरीरको रक्त सञ्चार जस्तै हो। वित्तीय समस्यालाई लिएर देशको विभिन्न ठाउँमा भएका विरोधका कारण माननीय अर्थमन्त्रीज्यूबाट स्पष्ट रूपमा तरलता, बैंक ब्याजदर, वित्तीय लागत न्यूनीकरणका लागि सुझाव दिन उच्चस्तरीय समन्वय समिति गठन गरिएको थियो। तर हालसम्म पनि यसतर्फ सुधारका केही पनि पहल नहुँदा हाम्रो धैर्य तुटेको अवस्था छ। कुल निक्षेप नबढे पनि निक्षेपको ब्याज बढाउनु, आधार दर बढेको भन्दै यो 6 महिनाभित्र कर्जा ब्याजदर दोब्बर बनाइनुबाट आधिकारिक व्यापार विस्थापित हुन पुगेको र अनधिकृत व्यापारले प्रश्रय पाएको यथार्थ छ। आज बैंक, ऋणी र निक्षेपकर्ता सबै विश्व बाह्य परिस्थितिका कारण पनि एक अर्कालाई सहयोग गर्दै बाँच्नुपर्ने यथार्थ हो। बढी नहुने र व्यापारमा 1-2% मात्र थप गरी ब्याज लिन पाइने गरी लगानी योग्य पुँजीको शीघ्र व्यवस्थापनको हामी माग गर्दछौँ। बैंकहरूको खर्च न्यून गरी स्प्रेड दर 3% भित्र रही जोखिमका आधारमा मात्र आधार दरमा बढीमा 2% मात्र थप प्रिमियम लिन पाइने व्यवस्थाको माग गर्दछौँ। बैंकहरूले लिने सेवा शुल्क, कर्जा स्वीकृति शुल्क, एलसी नेगोसिएसन शुल्क दोब्बर वृद्धि गरी लाई अन्त गरी गत वर्षभन्दा बढी लिन नपाइने माग गर्दछौँ। हाल भएका कर्जाहरूलाई यस आर्थिक वर्षसम्म पुनर्प्राधिकरण गरी ब्याज बुझाउने म्याद 35 दिनसम्मलाई नियमित मान्ने र लिलाम गर्ने प्रक्रियालाई हाल स्थगित गर्न माग गर्दछौँ। हालको बाह्य आन्तरिक कारणको असहज समय उपयुक्त नभएकोले चालु पुँजी कर्जा निर्देशिका स्थगित गर्नको माग गर्दछौँ। यो हामी पाँचवटा माग हामीले सरकार सामु यो विज्ञप्ति मार्फत तपाईँ मार्फत राखेका छौँ। यही हाम्रो माग छ। यहाँ।